जसले हर्क साम्पाङलाई फसाउने 5 करोडमा भने नि त्यो साला कुकुर हो, त्यो साला कुकुर हो, देशद्रोही हो।
हर्क साम्पाङलाई फसाउनु भन्ने, फसाउ भन्ने मान्छे।
फसाउने भन्ने। अनि उनीहरूको प्लानै हुन्छ कि क्या, कार्यकर्तादेखि नै प्लानिङ हुन्छ जस्तो लाग्छ।
एउटा अर्का
नभएदेखि त्यो मन्त्री किन बोलेन? मन्त्रीले तिनीहरू मुखभरिको जवाफ दिनु पर्दैन थियो।
अमित पल हुनुहुन्छ, उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। अमितजी नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठिकै छ।
रासोपाले आफ्नो महाधिवेशन गर्दैछ यतिखेर, होइन? अब यो यतिखेर देशको सबैभन्दा ठुलो दलको बारेमा तपाईँ र मैले कुरा गरेनौँ भने फेरि कतै न कतै के के मिस भए जस्तो हुन्छ होला। हर्क साम्पाङले चाहिँ त्यो महाधिवेशनलाई इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो, माफ गर्नुहोला म आउँदिनँ किनकि रवि लामिछानेजीले मेरो प्रश्नको उत्तर मलाई दिनु भएन भन्ने खालको तर्क गर्नुभयो उहाँले। प्रचण्ड पनि जानु भएन अनि केपी ओली पनि जानु भएन, होइन? तर ठ्याक्कै गगन थापा चाहिँ त्यहाँ पुग्नु भएको दृश्य देखियो। के भन्नुहुन्छ, के देख्नुभयो, के थाहा पाउनुभयो आज दिनभरि, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
सर्वप्रथम त आज मैले अब दिनभरि जुन महाधिवेशनको त्यो हेर्दाखेरि एउटा फोटो देखेँ कि म त्यो फोटोमा चाहिँ म एकदम छक्क परेर म एकदम एकदम त्यो फोटोको बारेमा चाहिँ मैले धेरै कुराहरू चाहिँ मनमा सोचिरहेँ कि यो फोटो चाहिँ एकदमै कौतूहल लाग्ने फोटो हो क्या।
हजुर हजुर हजुर, के रहेछ देखाउनुहोस् त त्यो। हजुर हजुर, ए देखाइदिनुहोस् त के देख्नुभयो तपाईँ?
यो फोटो तपाईँले यो यो
के तपाईँ अमित पल जस्तो मान्छे चाहिँ आज कसरी यो यति एउटा फोटोले अमित पललाई कसरी यसरी मक्ख बनायो वा छक्क बनायो, दिक्क बनायो?
फोटो हेर्नु त तपाईँले यो फोटो हेर्नु
ए हजुर, ए अलिकति यस्तो गर्नुहोस् त, अलिकति लाइटले हो त्यसरी, ओके।
ल, देख्नु भएको छ यो फोटो?
ए हजुर, एकछिन म जुम गर्दैछु है।
यो फोटो हेर्नु त, सबै आम नेपालीले हेर्नु त यो फोटो केही देख्नुहुन्छ कि?
ए अँ, यहाँ त के यो फोटोमा त के छ, रवि लामिछाने, बालेन शाह।
यो फोटो तपाईँ यो फोटोमा आम नेपाली जनताले हेर्नुपर्ने कुरा है यो फोटो।
अँ हजुर,
यो संसारमा जति नेपाली जनताहरू हुनुहुन्छ यो हेर्नु, यो चारवटा फोटो, यो चारवटा मान्छेको फोटो, चारजना व्यक्ति हेर्नुभयो, देख्नुभयो नि?
अँ हजुर हजुर, अँ देखियो देखियो, अँ हजुर,
हो, यो चारवटा फोटोले के भन्छ भन्ने कुराको बारेमा म भन्छु।
अँ हजुर, के भयो त यहाँ त? रवि लामिछाने, सुदन गुरुङ, बालेन शाह, गगन थापा छन् त चारजना।
यो सुन्नु हो, आम नेपाली जनताले थाहा पाउने कुरो यति हो कि यो चारवटा फोटो 23 गते र 24 गतेको सबभन्दा खतराको फोटो यही हो।
अँ हजुर, अँ
यही चारजना हुन्। त्यो 23 र 24 गते जति जे जे भयो यिनै चारजनाको डिजाइन होला।
हजुर,
यिनीहरू चारजना एकदम भिलेन भनौँ, हिरो भनौँ, जेसुकै भनौँ। र सुन्नुहोस्,
गगन थापा पनि त्यसमा सहभागी छन् भने?
यो चारजना जुन छन्, यो चारजना भनेको 23 र 24 गतेको मेन दोषी भने पनि भन्नुहोस्, मेन नाइके भने पनि भन्नुहोस्, हिरो भने पनि भन्नुहोस्, गुन्डा भने पनि भन्नुहोस्, जेसुकै भन्नुहोस्, यी चारजना हुन्।
हजुर,
ल, आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने, नत्र भने सुन्नुहोस्, नत्र भने आजसम्म सुन्नुहोस्, यी चारजना आजसम्म यी चारजना एकै ठाउँमा तपाईँले देख्नु भएको छ?
कसरी तपाईँ यो भन्दै हुनुहुन्छ? किन यस्तो आरोप लगाइरहनु भएको छ तपाईँले, भन्नुहोस् त? अँ छैन छैन।
देख्नु भएको छ? छैन नि त, छैन। तर आज यिनीहरूको भेट भयो, यिनीहरूको पनि नाटकीय भूमिका खेल्दै भेट भयो।
अँ अँ
किन यिनीहरूलाई फेरि बार बार अब यो फोटोहरू हेर्नुहोस्, बार बार भेट भइरहन्छ यिनीहरूको।
ए अब यो सुरुवात भयो, आइस ब्रेक भयो, ब्रेक थ्रु भयो यो।
अब यिनीहरूको भेट भइरहन्छ, यिनीहरूले बाटो खुलाए। त्यस पछाडि 23 र 24 को घटना घटेपछि यिनीहरूको त्यहाँनिर सामेल थिएन, कहीँ पनि थिएन।
अँ अँ अँ
सुदन गुरुङले चाहिँ अब त्यो आन्दोलन त्यो 23-24 गतेको बिचमा एक दुईचोटि गगन थापाको नाम लिइरहे, गए बिचमा ती पार्टीका नेताहरू भेट्दा गगन थापासँग भेटेपछि दाइ भनेर एकदम सम्मान गरे ओरे, त्यो तिनीहरूले गर्नुपर्ने कुरा त्यति गर्दै गए।
अँ
उनीहरू त्यो बिचमा यसरी चारजना भेट हुने दायाँ बायाँ गरे भएदेखि आम नेपाली जनताले त्यतिखेर थाहा पाउँथे होइन।
अँ
23 र 24 गतेको मेन दोषी भने पनि, राम्रो काम गर्ने भने जे जे भने नि यिनीहरू नै हुन् भनेर थाहा पाउँथे। त्यतिखेर यिनीहरू पर्दामा आएनन्, चारजना कहिले पनि आएनन्। तर अहिले पनि यिनीहरूले यस्तो टर्निङमा ल्याएर भेट भयो कि होइन, तर नाटकीय ढङ्गले भेट भयो। किनभने गगन थापाले यति नाटक गरे होइन, यिनी नजानी भनेर हिजो जानी भन्ने थियो, हो कि होइन? बिहान यिनीहरूको फेरि नजानी भन्ने पनि कुरो आयो होइन। यिनीहरूले नाटकीय तरिकाले उसले अर्कै मान्छे पनि पठाउने कुरो भइसकेको थियो, फेरि गए गगन थापा, ल हेर्नुहोस् है, फेरि गए होइन त, गएन त, गए नि त। त्यसमा जानुमा अलिकता चाहिँ सुन्नु न, नै जानुमा अब मैले कहीँ सुने अनुसार चाहिँ, सुन्नुहोस्, नै सुन्नु न, नौलो कुरो थिएन, तर नाटकीय भूमिका किन गर्नु पर्यो?
तर उनी एउटा पार्टीको सभापति हुन्, कुनै पार्टीको महाधिवेशन छ, त्यो पार्टीले उनलाई निमन्त्रणा गरेर त्यहाँ उनी त्यहाँ पुग्नु कुन नौलो कुरा भयो त?
बिहान कतिखेर यिनले नजानी भन्ने पनि भइसकेको थियो, यिनले अरूलाई पठाउने कुरो पनि आइसकेको थियो, एकजना महिला है कसलाई पठाउने कुरो पनि भइसकेको थियो, नाम त मैले ठ्याक्कै थाहा भएन, पठाउने कुरो भइसकेको थियो होइन। तर यिनले फेरि के गर्यो भने यिनी एकाएक त्यहाँ पुगे, रहस्यमय कुरा छ। तर कहीँबाट सुने अनुसार है, मैले अब यो एकिङ मेरो त छैन, तर यसमा के छ भने काहीँ न काहीँ गृहमन्त्रीले अलिक दबाब दिएको छ भन्ने कुरा बुझाएको छु। गृहमन्त्रीले अलिकता चाहिँ गगन थापालाई प्रेसरै गरेको भन्छु, गृहमन्त्रीले आउनुपर्छ, सहभागी हुनुपर्छ भन्ने कुरा।
ए गृहमन्त्रीले ल तपाईँ जसरी पनि सहभागी हुनु पर्यो, आउनु भएन भने चाहिँ तपाईँको खैरात छैन भन्ने खालको तर्क गरेको भन्ने हो।
अब त्यो खैरात के के छैन, त्यो उनले के के भने थाहा भएन, तर गृहमन्त्रीको अलिकता प्रेसर छ भन्ने कुरा चाहिँ मैले काहीँ न काहीँबाट अलिकता थाहा पाएको छु होइन। त्यस कारणले यिनीहरूको के हो भने यिनीहरूको नाटक सकियो। अब यिनीहरूले खुल्ले आम हुन्छन् यिनीहरूको पिक्चर अब जताततै तपाईँ देख्न पाउनुहुन्छ यी चारजनाको। त्यो दोषी त्यो 23 गतेको जति घटना घटे र 24 गतेको जति घटना घटे यही चारजना पात्र हुन्। ढुक्क हुनुहोस्, यो देशमा जे जे हुनु थियो, यो जे जे भयो यही चारजना पात्रले गर्दा भयो।
तपाईँ यो देशका प्रमुख कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, देशको सबैभन्दा ठुलो दल रासोपाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाको बारेमा तपाईँ यसरी अफवाह किन फैलाउँदै हुनुहुन्छ भन्नुहोस् त?
कस्तो अफवाह यार, तपाईँ आफै सोध्नु न, त्यतिखेर नभए हेर्नुहोस् आज पनि गगन थापाकोलाई चाहिँ गगन थापालाई जसले सपोर्ट गरे ती रक्षा बम को को छन् नि, ती जसले गरेर रवि लामिछानेलाई छुटाएका हुन् नि, होइन सुन्नु न, अहिले मैले भने यी गगन थापाका पक्षका केही व्यक्तिहरू त जेल ब्रेक ऊ रविलाई छुटाउने बेला गएका छन् नि, त्यही भित्र छन् नि त रवि लामिछानेका।
हो, रक्षा बमले कहाँ गरेर त्यो? तर त्यो आन्दोलनमा त गगन थापाको घर पनि जलाएको हो नि त।
सुन्नु न, आन्दोलनमा जाने जुन गगन थापाको सपोर्टका मान्छेहरू छन् ती पनि अहिले ती पुगेछन्, त्यही महाधिवेशनमा पुगेछन्। तपाईँ हेर्नु होला, खोजेर हेर्नु होला, ती सबै रक्षा बमहरू सबै त्यहाँ पुगेछन्, सबै पुगेछन् त्यहाँ।
रक्षा बम पनि त्यहाँ पुगेको छन् अहिले।
ल भन्नुहोस् अब तपाईँहरू
निमन्त्रणा पायो होला नि त रक्षा बमलाई त।
निमन्त्रणा त कसलाई पाए के पायो भन्ने कुरा थियो मलाई होइन, एउटा होइन अब के के धर हो त्यो तपाईँहरूले मिडियामा हेर्नु भएको छ, बालेनको विरोध पनि देखिनु भएको छ, उनीहरूले बालेनको विरोध गरे जस्तो पनि गरेका छन्, सपोर्ट गरे जस्तो पनि गरेका छन् होइन।
बालेन शाहको पक्षधर होला नि त उनीहरू त।
यिनीहरूको त खेल हो नि त यो, किनभने आम नेपाली जनतालाई त्यत्तिकै झुक्याउनु त गाह्रो छ नि, नेपाली जनता पनि त अलिकता पढेलेखेका छन्, बुझेका छन् होइन।
हो
आज पो आँधीबेरी आयो त, त्यो बालेनले भने जस्तो आँधीबेरीले यस्तो यस्तो गरे होइन भने आँधीबेरीले गरेको हो कि होइन त पछि थाहा हुन्छ नि, खोलो सिधा गएको र खोलो घुमेपछि चाहिँ के हुन्छ भन्ने कुरा हो नि त।
तर बालेन शाहले आफूलाई आफ्नो पार्टी र आफूलाई के भन्यो भने म चाहिँ ब्रेक बिनाको गाडी हुँ भनेर, तर म रोकिन्छु, दुर्घटना हुन दिँदिनँ पनि भन्दैछ त के बनायो?
गाडी हो, तपाईँ आफै बुझ्नु न, ब्रेक बिनाको गाडी कस्तो हुन्छ, ब्रेक फेल भयो भने के हुन्छ, गन्तव्यमा पुगेर रोकिने भनेको छ, गन्तव्यमा पुग्ने भने के हो, गाडी कहाँ पुग्यो, गन्तव्य कति ठाउँ हुन्छ, गन्तव्य त बाटै बाटोमा होला नि त, ठ्याक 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 रोकिँदै जाने होला नि त।
अह अह ह अह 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 अह
एक्सप्रेस गाडीले जतिसुकै एक्सप्रेस गयो भने के हुन्छ त्यसको नतिजा?
अह
छिटो एउटा भनाइ छ नि, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन।
हो ह
बालेन शाहले जुन अभिव्यक्ति दिए नि, तिनले जति अभिव्यक्ति दिए तिनले आफ्नै खुट्टामा आफैले बन्चरो हान्दैछन्।
अह ह
उनले के भन्दैछन् भने छिटो गए पुगिन्छ होइन भन्ने कुरामा गरेका छन् उनले।
अह अह ह ह ह अह अह
एक्सप्रेस हो हामी, एकदम तुफान जान्छौँ, तुफान जान्छौँ रे। तुफान गयो भने के हुन्छ? हावा भयङ्कर आयो भने के हुन्छ भन्नुहोस्? भुइँचालो ठुलो आयो भने के हुन्छ?
अह
भन्नु न, एकैचोटि ब्रेकमा आयो भने के हुन्छ?
अह भग्नावशेष भइहाल्छ नि, दुर्घटना भइहाल्छ,
हो, गाडी पनि एकै ब्रेक नलाइकन गाडी तुफान कुद्यो भने के हुन्छ?
दुर्घटना हुन्छ।
हो, उनले त्यो कुरा बुझेनन्। उनले के भने भने गन्तव्यमा गएर रोकिन्छ अरे गाडी। त्यो भने के हो त? ब्रेक नभएको गाडी गन्तव्यमा पुग्छ?
अह तपाईँ अमित पलले चाहिँ किन यसरी यति धेरै सरकारको विरोध गर्नुहुन्छ भन्नुहोस् त?
सुन्नु न, ब्रेक सुन्नु न, ब्रेक नभए प्रधानमन्त्रीले बोल्ने कुरा त्यो हो त, ब्रेक नभएको गाडी गन्तव्यमा पुग्छ?
अह नपुग्नु पर्ने हो।
ब्रेक कसरी पुग्छ?
पुऱ्याउँछु भन्दैछन्, पुऱ्याउला नि त, अनुभवी ड्राइभर होला नि।
ल तपाईँ ब्रेक नलाइकन लु यहीँबाट तपाईँको अफिसबाट अनामनगर चोकसम्म मात्रै पुर्याएर देखाउन ब्रेक नलाई, त्यो गन्तव्य हो।
अह अह
ब्रेक नभए गाडी त ठाउँको ठाउँ मात्रै बस्छ, ठाउँको ठाउँ, रासोपा ठाउँको ठाउँ मात्रै हो।
अह
एउटा कुरा याद राख्नु, रासोपा केही दिनमा हेर्नु यिनीहरू ठाउँको ठाउँ हुन्छन्।
अह अह कसरी उनीहरू झन्झारोस् महाधिवेशनबाट उनीहरू झन् शक्तिशाली परिष्कृत भएर आउँदैछन्, उनीहरू सुसज्जित भएर आउँदैछन्।
अब तपाईँ अर्को कुरो दुईटा सुन्नु न, कसरी दुईटा नाउमा खुट्टा टेक्यो भने के हुन्छ होइन?
अह कसरी कहाँ उनीहरूले दुईटा ठाउँमा यो झन्झारो एक ठाउँ आइरहेछन्। अह अह ह
भन्नु न के हुन्छ? हिजो केपी ओलीले त्यस्तै अभिव्यक्ति दिँदाखेरि जुन दुर्गा भयो होइन, त्यस्तै दुईटा खुट्टामा अहिले त झन् एउटा त्यही भइरहेको छ नि, बालेन शाह र उसको के अरे रवि लामिछानेको त दुई धार हो, दुई नाउ हो,
हो अह
होइन? यिनीहरू कहिले मिलन हुन सक्दैन, ढुक्क हुनुहोस्।
मिल्न त मिलिहाल्छन् नि, सबै मिल्छन्, कसरी मिलन हुँदैन भनेर भन्नुहुन्छ तपाईँ?
कसरी मिल्छन्, कसरी मिल्छन्?
मिलन चाहिँ कसरी हुँदैन भन्नुहुन्छ तपाईँ?
दुईटा नाउमा खुट्टा टेक्यो भने के हुन्छ? रासोपा भन्ने पार्टीले दुईटा नाउमा खुट्टा टेक्या कसरी?
कसरी?
एउटा बालेनधर, एउटा रविधर, एउटा खरानी ग्याङ,
अह त्यो त जुनै पनि पार्टीमा अह अह ए फेरि तपाईँ फेरि अपशब्द नबोल्नुहोस् न, तपाईँ जतिको मान्छेले।
एउटा गजेडी ग्याङ, होइन? सुन्नु न, सुन्नु, जे त्यस्ता सुन्नु न, हामीले बोल्न पाउँ, हामीले पनि हाम्रो पनि अधिकार छ के बोल्न पाउने?
गजडी ग्याङ भन्न पाइयो त भन्ने।
अनि सुन्नु न, हामी गजेडी ग्याङ भनेको छु, मैले कसलाई के भनेको छु र? यसलाई त गजेडी हो, तैँले गाँजा खाइस् भनेको छैन नि त। गजेडी ग्याङ र खरानी ग्याङ छन् दुईवटा, होइन? ती दुईवटा ग्याङ छन्। अब ती दुईवटा ग्याङ कहिले मिल्छ? मिल्छ?
मिल्नु मिलेर गइरहेछ, त्यही मिल्नलाई उनीहरू महाधिवेशन गर्दैछन् अमित सर।
कसरी मिल्छ? मिल्नलाई भने नि यी पार्टीहरू चाहिँ काङ्ग्रेस र एमाले मिल्न सक्ने पार्टी थियो त, मिल्दाखेरि के भयो? दुर्घटना भयो देश, हो कि होइन? त्यहाँमाथि पनि उनीहरूको त ग्याङै दुईवटा, उस्तै ग्याङ, खरानी ग्याङ र गजेडी ग्याङ भन्दा उस्तै ग्याङ हुन्। अनि त्यहाँमाथि पनि त्यो के भन्छ नि, के अरे ब्रेक नभएको गाडी रे दुईवटा उहाँहरू त।
ए ब्रेक नभएको गाडी।
अब ब्रेक नभएको गाडी एकदम गन्तव्यमा पुग्ने भनेपछि त के होला हालत? सोच्नुहोस् न यार, तपाईँहरू जतिको मिडियाले त सोच्नुपर्ने कुरा हो नि त।
होइन, हामीले सोचेका छौँ, तर तपाईँहरू जसरी सरकार र रासोपालाई लखेटिरहनु भएको छ नि, तपाईँ अभियन्ता।
सोच्नु न तपाईँहरूले, होइन त्यो लखाटेको होइन, उहाँहरूको जहाँ पनि अभिव्यक्ति त्यस्तै त आउँछ त, के गर्नु? अनि होइन, एउटा बालेन शाहले त बोल्ड तरिकाले बोल्नु पर्थ्यो नि त, त्यहाँ पनि एकदम डिसिजन त खतरा अनि के नबोलौँ भन्छु, बोल्नै पर्छ अरे।
असहमति कहाँनिर हो त तपाईँको? अनि उनले आफ्नो पार्टीमा जेसुकै बोल्नु नि। ए
प्रधानमन्त्रीले नबोले कसले बोल्ने? उसको कुरा सुन्न त त्यहाँ मान्छे गएर बालेन शाह आउँछ, बालेनले के के बोल्छ भन्ने कुरा सुन्न गएका होइनन्।
हो हो
आम मानिसले बालेन उठ्दा मात्रै ताली बजाएका हुन् त्यहाँ। नमस्कार भने मान्छे चिच्याएन भने पाँचचोटिसम्म नमस्कार गर्न आफैले गरे त।
ए
प्रधानमन्त्रीले नमस्कार एकचोटि गरिसकेपछि ताली त्यति बजेन भने अझै नमस्कार गरे, त्यो के गरेको त? त्यो स्टन्ट देखाएको होइन प्रधानमन्त्रीले। हेर्नु होला तपाईँले, बालेनले नमस्कार गरे, एकचोटि होइन तिन चारचोटि नमस्कार गरे, अनि उसले स्टन्ट गरेको, त्यहाँनिर ताली कतिको बज्छ, मान्छेले कतिको मलाई वाउ भन्छन् भनेर भने हो नि त। अनि उसले त्यही अनुसारको त्यहाँ अभिव्यक्ति दिँदैछ, हामी रेल नभएको के अरे ब्रेक नभएको गाडी गन्तव्यमा पुग्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ। एउटा मानसिक दिमाग नभएको मान्छेले पनि ब्रेक नभएको गाडी फेल हुन्छ भन्ने सोध्छ क्या। अब ब्रेक नभएको गाडी गन्तव्यमा कहिले पुग्छ? यो कुन अभिव्यक्ति हो प्रधानमन्त्रीको? के भन्न खोजेको? देशलाई कतै सिद्ध्याउन त खोजे होइन? यो कुरा याद राख्नु है।
देश सकिन्छ र भन्ने, देश सकिन्छ?
हेर्नुहोस् है, देश सकिन सक्छ है। किनभनेदेखि तपाईँले एउटा कुरा तपाईँहरू जस्तो मिडियाले बुझ्नुपर्ने कुरा हो, ब्रेक नभएको गाडी हो हामी भन्नुभएको छ उहाँहरूले।
हजुर। ब्रेक नभएको गाडी त जहीँ पनि गएर दुर्घटना हुन सक्छ, जति पनि दुर्घटना हुन सक्छ।
जतिखेर पनि जे पनि हुन सक्छ। खबरदार, खबरदार प्रधानमन्त्रीज्यू, तपाईँलाई पनि खबरदार। यस्ता अभिव्यक्ति हिजो पनि तपाईँले भारतले होइन नेपालले धेरै ठाउँ मिच्यो भनेर गलत अभिव्यक्ति दिनुभयो। आज पनि तपाईँले के भन्दै हुनुहुन्छ? ब्रेक नभएको गाडी हो हामी भन्नुभएको छ। ब्रेक नभएको गाडी के हुन्छ? आम नेपाली जनताले बुझ्दैनन्। तपाईँका भरौटे, तपाईँका पार्टीका झोलेहरूले चाहिँ सही भन्नु होला, तर अलिकति दिमाग भएकोले तपाईँले बोलेको अभिव्यक्ति गलत भन्छन्, बुझ्नुभयो नि?
तपाईँ यतिखेर साह्रै नै आक्रोशित र उत्तेजित बन्नुभयो कि?
आक्रोशित होइन नि, प्रधानमन्त्रीले बोलेको कुरालाई खण्डन गर्न पाइयो नि।
पाइयो पाइयो।
प्रधानमन्त्रीले जे बोले त्यसलाई ताली बजाउनु पर्ने हो र हामीले?
तर उनी उनको पार्टीको कार्यक्रममा बोले होला नि त।
कार्यक्रममा बोल्दा त उनले देश बनाउने कुरो गर्नुपर्ने थियो होला नि त। देश कसरी बन्छ, के गर्छ, हामी भिजन भन्नुपर्ने होला। हाम्रो भिजन यो यो छ, हामी यसरी बढ्छौँ, अब हाम्रो पार्टी यसरी अगाडि बढ्छ भनेर हामीले तपाईँहरूलाई यो गर्छौँ, जनताहरूलाई यसरी दिन्छौँ, अब रोजगार यस्तो गर्छौँ, शिक्षा यो हुन्छ फ्रीमा हुन्छ, अथवा हस्पिटलमा जुन उपचारहरू फ्रीमा हुन्छ, अब पेट्रोलको भाउ घट्छ घटाउँछौँ, अब सुशासनको व्यवस्था गर्छौँ, 100 दिन पुग्यो, अब 100 दिन पुग्न आँट्यो, अब 100 दिनभित्र हामी यो यो गर्दैछौँ, तपाईँहरूले हामीलाई प्रतीक्षा गर्नुहोस्, हेर्नुहोस्, अब तपाईँहरू ढुक्क हुनुहोस्, हामी छौँ, दायाँ बायाँ भन्ने होला नि त। ब्रेक नभएको गाडी गन्तव्यमा पुगेर रोकिन्छ भने के हो? उहाँको अभिव्यक्ति के हो? ब्रेक नभएको गाडी गन्तव्यमा कहिले पुग्छ? प्रश्न हो उहाँलाई, बालेन शाहलाई प्रश्न हो। उहाँको अभिव्यक्ति एकदम एकदम बुझि नसक्नु अभिव्यक्ति दिनुहुन्छ जतिखेर पनि।
पुग्दैन त,
योले गर्दा तपाईँ समाजसेवी, तपाईँ बुद्धिजीवी, तपाईँ पत्रकार, तपाईँ कार्यकर्ता, झोले जे जे हुनुहुन्छ, देश विदेशमा बसेको सबै नेपाली जनताले बुझ्नुपर्ने कुरा हो, देश जतिखेर पनि जहाँ गएर पनि सिद्धिन सक्छ।
पुग्दैन त भने।
उहाँको अभिव्यक्ति त्यही हो, उहाँले भन्न खोजेको त्यही हो।
कसले सक्छ, कसले सक्छ देशलाई भन्नु त?
कसले सक्छ? जसले देश चलाएको छ उसैले सक्छ।
तपाईँहरू जस्ता मान्छेहरू पनि त हुनुहुन्छ नि, तपाईँहरूले सक्न दिनुहुन्छ भने।
अब हामीले के गर्ने भने, अब सक्न नदिन के गर्ने भने क्या, अब युवा पङ्क्तिले के गर्ने?
युवा पङ्क्ति जो
अब बोले कि लगेर थुन्छ, बोले कि लगेर यो त के भने राणा शासन भन्दा पनि चर्को, यो बालेन शाहको सरकार भन्दा त बरु राजा 100 गुणा ठिक हो नि त। मैले पहिले भनेको छु नि त, राजावादी होइन, राजा ठिक, यिनी भन्दा त पुरानै नेताहरू ठिक, कमसेकम यस्तो अभिव्यक्ति त दिँदैन नि पुरानाले।
ए भनेपछि तपाईँ राजावादी अब? कसरी?
कमसेकम होला भित्रभित्र के गरे होला थाहा छैन, तर बोल्न भएन त्यो, तर यस्तो त गर्दैन थियो नि, यस्तो अभिव्यक्ति त दिँदैन थियो नि।
बोल्न पाइन्थ्यो।
मेरो देश अरूले मिचेको होइन कि मैले अरूको देश मिचाएको छु भन्ने अभिव्यक्ति त दिँदैन थियो होला नि त, त्यो त देशद्रोही अभिव्यक्ति हो नि त। अनि उनले त्यसबाट स्टन एकदम चर्चामा आए, उनी एकदम सधैँभरि थोरै बोल्दाखेरि पनि चर्चामा आउन चाहन्छन्, स्टन गर्न चाहन्छन्। उनले भने नि मलाई नबोल्नु भन्छु, बोल्नै पर्छ, अनि बोलेपछि स्टन गर्नुपर्छ, उनले बोलेपछि स्टन गर्नै पर्छ, नत्र भने उनीको कुनै केही उनले राम्रो कुरो, विकासको कुरो होइन, अघि नै भने नि सुशासनको कुरो गर्दैनन्।
अब तपाईँ हेर्नुहोस् न, तपाईँ
खालि उनले के गर्छन्, हामी चाहिँ गाडी हो ब्रेक नभए गाडी हो, जहाँ गएर पनि उहाँ के अरे गन्तव्य नपुगी ब्रेक लाग्दैन। यस्ता यस्ता अभिव्यक्तिले त यहाँ त धेरै कुरा प्रधानमन्त्रीले कसरी बोल्ने भन्ने कुरा त आम नेपाली मान्छेले त हेर्छ नि, यो मात्र नेपालीले मात्रै होइन विश्वभरिले हेर्छ नि त। हाम्रो प्रधानमन्त्रीको अभिव्यक्ति त संसारले हेरेर हुन्छ, रेकर्डेड हुन्छ होइन र? त्यो त जीवनभरि हामीले हेरिरहने कुरा हो, हिजो बालेन शाहले के बोलेको थियो भनेर होइन। त्यस कारणले प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको त्यो गलत अभिव्यक्ति छ। र उहाँहरू चारजना भनेको मैले अघि तपाईँलाई भने, यो यी चारजनाको टिम भनेकै 23 र 24 गते दुर्घटना गराउने उहाँहरू नै हो। आम नेपाली जनताले बुझ्नुपर्छ। अब यिनीहरू एकै ठाउँमा हुन्छन्। अब यिनीहरूको हिजोसम्म नेपाली जनताको आँखामा छारो हाल्दैका थिए यिनीहरूले, यिनीहरूले नभेटा जस्तो गर्ने, नभेट्ने होइन, पिक्चर सार्वजनिक नगर्ने होइन, त्यहाँदेखि यिनीहरू बेपत्ता भए जस्तो गर्ने, अलिकता एकले अर्कालाई भनाए जस्तो गर्ने। तर हेर्नु त आज कति हर्षोल्लास छन् त्यहाँ खालि केही भनिरहेको छन्, त्यहाँ एमालेलाई मात्रै गाली गरिरहन् त्यहाँ। ल हेर्नुहोस् तपाईँले, बालेनले पनि कटाक्ष एमालेलाई गरिरहेछन्, अनि सबैले त्यो एमाले पार्टीलाई चाहिँ त्यति हो, अरूलाई होइन। त्यो सुशीला आमाले भन्नुहुन्थ्यो नि होइन, यिनीहरूको भिजन भनेकै केपी ओलीलाई सक्ने र एमाले सिद्ध्याउने।
तर केपी ओली
अनि यो यस्तो सोच राखेर अगाडि बढ्यो भने अनि गाडी ठाउँमा ब्रेक लाग्न पुग्छ त? पुग्छ
यतिखेर अब मैले तपाईँलाई सोध्न पर्ने विषय चाहिँ तपाईँहरू यतिखेर जति पनि सरकारका विरुद्धमा वा विपक्षमा आवाज उठाउने मान्छेहरूले चाहिँ जसले सरकारलाई समर्थन गरे तिनीहरूमाथि तपाईँहरू खनिरहनु भएको छ क्या।
भन्नु होइन।
बिचरा गगन थापाले के बिगारेको थियो र उसलाई तपाईँ खन्नु तपाईँले?
के बोले त आज गगन थापाको अभिव्यक्ति कस्तो हो त? त्यस्तै अभिव्यक्ति हुन्छ। हिजो अस्ति दमदार भाषण गर्ने भनेर हामीले सुनेको नि, उनको भाषण हेर्नु कति फितलो छ। यस्तो पनि भाषण गर्छन् गगन थापाले, यतिको भाषण गर्छन् भने त अब म महाकसम यिनको पार्टीलाई त म ऊ पनि गरिदिन्थेँ, काङ्ग्रेसको त अलिकता ऊ पनि गरिदिन्थेँ। ल कसम से गगन थापाले यस्तो अभिव्यक्ति दिने हो त? के बोले त?
काङ्ग्रेससँग तपाईँ गगन थापा त्यहाँ पुग्दा तपाईँको असन्तुष्टि चाहिँ कहाँनिर हो त अमितजी?
त्यो के बोलेको हेर्नु त त्यहाँ होइन। गगन थापा होइन, उनको नाटकीय भूमिका भयो नि यार। नजानी भन्ने थियो हिजो, जानी भन्ने थियो, फेरि उनको बिहान एकाएक चेन्ज भएको थियो, अनि फेरि उनी त्यहाँ टुप्लुक्क पुगे।
कसरी? अह अह अह
अनि यस्तो नाटकीय भूमिका गर्नुपर्छ त? यिनीहरू चारैजना एउटै ग्याङका हुन्, यिनीहरू एउटै ग्याङका भेट हुनको लागि गरेको यिनीहरूको यो खेल हो के।
अह
अनि यो खेल त आम जनताले थाहा पाउनु पर्यो नि।
अह
हिजो सबैभन्दा बढी रवि र बालेन होइन विरोधी, रवि बालेन, अनि त्यहाँबाट यी तिनैजना विरोधी हो। गरिबको के सहकारी ठगेर खाने के के भनेर बालेनले उसलाई रविलाई ब्याङ्गे हानिरहेको थिएन पहिले, अनि त्यहाँबाट बाख्रा चोर भनेर गगनलाई यिनीहरूले खेदिरहेको होइन रासोपाले। यिनीहरू कहाँ चाहिँ एउटै धारका हुन् त?
त्यहाँनिर त रासोपाले सबै पार्टीका दलका नेताहरूलाई त बोलाएकै हो त, जाँदैनन् गएनन् भने त त्यो के उयो भयो त त्यो?
त बोलाएको हो त होइन। अनि जानु, सुन्नु, जानु राम्रो कुरा हो। जानी भनिसकेपछि जानी हो नि त। किन बिहान आएर चाहिँ अभिव्यक्ति लगभग फेरिएको थियो, अर्कैलाई पठाउने भनेर कुरा भइसकेको थियो। अब तपाईँलाई मैले भने नाम आउँदैन, के महिला हुन्छ उहाँलाई पठाउन आँटेको थियो काङ्ग्रेसले, अनि लास्टमा फेरि गगन थापा आफै टुप्लुक्क किन पुगे? अब त्यसमा रहस्य छ नि त।
भनेपछि त उहाँ त्यसरी
आम नेपाली जनताले के भन्थ्यो भने अब गगन थापा फुत्त गइदा भएदेखि, ए खुसी भएर गइदा भएदेखि त वास्तवमा यिनीहरूको मिले महत्त्व थियो यो 23 र 24 भने त प्रष्टै हुन्थ्यो।
तपाईँ अमित पटेलजी, अमित पालजी, तपाईँ किन यति धेरै सरकारको विरोध गर्नुहुन्छ?
सरकारको विरोध हो त यो। आम मान्छेलाई सुन्नु न,
सरकार तपाईँ चाहिँ के सरकारले तपाईँलाई राजदूत बनाइदियोस् भन्ने तपाईँको चाहना हो कि नेता बनाओस् भन्ने हो कि के हो भन्नुहोस् त?
नै सुन्नुहोस्, मैले आम नेपाली मान्छेलाई छर्लङ्ग मलाई गाली गरे पनि केही फरक पर्दैन के, त्यो त झोले झुन्डेहरूले गाली गर्ला मलाई केही फरक पर्दैन गाली गर्दैमा।
अह अह
मैले भन्न खोजेँ आम नेपाली मान्छेले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यिनीहरू यस्ता टिम हो भनेर बुझ्नु पर्यो क्या, होइन? सबै ठाउँमा सपोर्ट गर्ने मात्रै होइन कि। म त 23 गते 24 गते पनि सँगै छु नि त है यिनीहरूसँग त, म पनि हिँडिरहेको छु नि त यताउता, सबै राति पनि हिँडेको छु, यिनीहरूले कहाँ कहाँ के के गरिरहेको छन् सबै अलिअलि त मलाई पनि थाहा छ नि त। म त्यति घरमा सुतेर बसेको छुइनँ नि, म पनि पछाडि पछाडि त धेरै हिँडिरहेको छु नि त, मलाई पनि केही कुराहरू त थाहा छ नि त, होइन? म पनि देशलाई माया गर्ने मान्छे हो नि त,
पछिल्लो समय तपाईँ हर्क साम्पाङको पछि लागेर हिँड्दै हुनुहुन्छ किन?
होइन? हर्क साम्पाङको पनि म पछि लागेको छैन, तर उनले राम्रो कुनै ठाउँमा राम्रो अभिव्यक्ति, उनको एउटा राष्ट्रप्रति भावना राम्रो भएको हुनाले राष्ट्र र राष्ट्रियतालाई माया गर्ने र नेपाली जनता गरिब दुखीलाई माया गर्ने म सधैँभरि सपोर्ट गर्छु क्या।
भनेपछि हर्क साम्पाङले त्यो काम गरेका छन्।
त्यो काम गरे उनले राष्ट्रको लागि अभिव्यक्ति दिँदा पनि नराम्रो गलत अभिव्यक्ति दिएका छैनन् र त्यो गलत हो भनेर पनि भनिरहेछन्। किन होइन त्यो हेर्नु
तर मान्छेहरूले उनीहरूलाई लखेटिरहेछन्, गाली गरिरहेछन्। तपाईँलाई पनि यो भिडियो हामीले अपलोड गरिसकेपछि गाली गर्नेवाला छन्।
एउटा कुरो गाली गर्छन् भनेर गाली र तालीसँग डराउनु त नेतै होइन नि। गालीसँग डराउने भए त घरमै बसे भइगयो नि। गालीसँग डरायो पनि भने त यिनीहरू देश बेचे भनेदेखि हामी चुप लगाएर बस्छौँ त, हामी हतियार उठाउँदैन भोलि। अनि यिनीहरूलाई खबरदारी गर्न पठाए होइन हामीले त्यो पार्लियामेन्टमा हर्क साम्पाङहरूलाई। अनि हर्क साम्पाङले चाहिँ खबरदारी गर्दाखेरि चाहिँ के नराम्रो भयो त? हिजो सुन्नु न, हिजो यही राजसभा पार्टीहरू त्यो केपी ओलीको सरकारमा हुँदा कति यिनीहरूको नौटङ्की र हरकत थियो त, कति हरकत थियो, ए बाँधेर निलो क्रान्ति, यो क्रान्ति, त्यो क्रान्ति, अनेक कुरा थियो त।
यहाँ त आज एकजना मान्छेले के अभिव्यक्ति दियो सुन। हो हो हो।
त्यतिखेर चाहिँ सांसदहरूलाई कारवाही भएन। अहिले चाहिँ बोले कि कारवाही, अनि सामाजिक अभियन्ताले बोले कि ल थुनिदिने। अनि यही हो त सुशासन, यही हो त लोकतन्त्र। यसैको लागि हामीले अभ्यास गरेको हो, यसैको लागि युवाहरूलाई छनौट गरेको हो त, होइन होला नि त।
तर तपाईँले
अब बोल्नै नपाउने हो भनेदेखि त बोले कि विरोध गरे भन्दै लाँदै थुन्ने गर्ने त। हामीले त खबरदारी गरेको, बालेनले यो भन्नु हुँदैन थियो भनेको हो, रविले यो गर्नु हुँदैन थियो भनेको हो, अब दमदार भाषण दिनु पर्थ्यो गगनले त्यहाँ गएर भनेको हो, उत्कृष्ट भाषण। उनी भनेको त सबैभन्दा त्यहाँको सबैभन्दा अहिले मलाई लाग्छ पुराना मान्छे हुन्, पुराना राजनीतिमा भिजेका, ती सबैको लिडरै बालेन हुन् त्यहाँ गगन, त्यत्तिको क्षमता भएको व्यक्ति हो नि। उनको त्यहाँ हेर्नु त त्यहाँ भाषण कति फितलो छ, त्यस्तो फितल त्यही ठाउँमा बरु हर्क साम्पाङ भए धेरै खतराको दिन थियो होला आज।
तर हर्क साम्पाङ
अब गएनन्, त्यो त नजान पाइयो, उसलाई मन परेन।
गएनछन् क्या उनी?
खरानी ग्याङलाई उसले पहिल्यैदेखि भनेको छ देश जलाउनलाई कारवाही हुँदैन भने म तिमीहरूसँग केही कुरामा मिल्दिनँ भनेको सही हो, उनीहरूको सांसदहरूलाई कारवाही नहुने। अनि
हर्क साम्पाङलाई मान्छेहरूले किन यति धेरै लखेट्यो होला है?
त्यो त यस्तो हो, हुने बिरुवाको चिल्लो पात भने जस्तै उसले अब अगाडि बढ्छ, अब राम्रो हुन्छ, हामीलाई टप छ, हामीलाई हिजो यही जनताले हर्क साम्पाङलाई सबै राम्रो भनेर हर्क साम्पाङ यहाँसम्म पुगेका होइनन् र, हो कि होइन?
हो हो हो
यही जनता हो नि त हर्क साम्पाङको मेहनत परिश्रम, त्यो बोकेको ओरेको श्रम गरेको, अनि कुनै नेताहरूलाई उसबाट गाली गरेको, सम्झाएको बुझाएको हरेक कुराले भनेको देखेर न हामी सबैजनाले हर्क साम्पाङलाई यो ठाउँमा ल्याएको।
हो।
आज तिनैको अगाडि चाहिँ त्यही युवाहरू बालेनहरू आयो भन्दैमा उनीहरूको चाहिँ विरोध गर्न नपाउनु भन्ने छ त। त्यही बुढाहरूलाई मात्रै गाली गर्ने, युवाहरूलाई चाहिँ तिमीहरूले जे गर्छौ त्यो सही गर्यौ भनेर भनिदिनु पर्ने हो हामीले।
तर एकजना तपाईँ जस्तै युवाले त विराज भक्त श्रेष्ठ, उहाँ अहिले बिजुली मन्त्री पनि हुनुहुन्छ होला, उहाँलाई चाहिँ 5 करोडको काण्डमा चाहिँ हर्क साम्पाङलाई फसाउनुहोस् है भनेर भनिरहेको एउटा के यो के भन्नु खोजेको, किन ती बिरेका?
त्यो सुन्नुहोस्, यतिसम्म घटिया कार्यकर्ता र घटिया सांसद रहेछ नि तिनीहरू। त्यो विराज भक्त भन्ने घटिया सांसदले चाहिँ त्यो कुरा गर्ने बित्तिकै गाली गर्नु पर्थ्यो, पर्दैन थियो। ए भाइ के भनेको थियो, के भनेको तिमीले, के भनेको तिमीले, यस्तो भन्ने हो भनेर गाली गर्नुपर्ने, हाँसेर के के भन्दैछन् त्यहाँ।
मन्त्री हुनु उहाँ त विराज भक्त श्रेष्ठ माननीय मन्त्री हुनुहुन्छ
अनि यतिसम्म राम्रो मान्छेलाई त यिनीहरू नयाँले त फसाउने रहेछन् नि त, यिनीहरूको नियतै फसाउने हो। जो बोल्यो त्यसलाई फसाइदिने, बोल्नै नदिने। त्यतिखेर राणाको पालिमा पनि यस्तो थिएन क्या, अहिले थिएन रे है, अहिले मलाई त्यो यिनको जस्तो दमन चाहिँ राणाको पालामा पनि थिएन रे।
ए हो
यिनीहरू त अति दमन भयो नि त, होइन? यो त अति दमन भएन। यही भिडियो हेर्नुहोस्, आज सार्वजनिक भएको छ, हर्क साम्पाङलाई फसाउनु पर्छ अरे 5 करोडको अभियोग लगाएर। त्यस्तो कुकुर कार्यकर्ताहरूको अनि त्यहाँबाट नेता हो नि त तिनीहरू, कुकुर हो त्यो, त्यो भन्ने त कुकुर हो के, जानेर फसाउने भन्ने त कुकुरले होइन। त्यस्ता कुकुरको पनि अनि त्यहाँबाट अनि नेता बनेर हुन्छ।
तपाईँ त्यो कुकुर नभन्नुहोस् न।
कुकुर हो जसले हर्क साम्पाङलाई फसाउने 5 करोडमा भने नि, त्यो साला कुकुर हो, त्यो साला कुकुर हो, देशद्रोही हो।
हर्क साम्पाङलाई फसाउनु भन्ने फसाउ भन्ने मान्छे।
फसाउने भन्ने अनि उनीहरूको प्लानै हुन्छ कि क्या, कार्यकर्तादेखि नै प्लानिङ हुन्छ जस्तो लाग्छ।
एउटा अर्का
नभएदेखि त्यो मन्त्री किन बोलेन? मन्त्रीले तिनीहरू मुखभरिको जवाफ दिनु पर्दैन थियो।
मन्त्री पनि डरायो होला नि, थरर भयो होला नि त।
त्यहाँनिर त पिट्थ्यो होला नि त्यो कार्यकर्ताले, नत्र भने त त्यो माहौल बिग्रिन्थ्यो भनेर हाँसेर के भनिरहन् तिनले। त्यो हो त एउटा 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 पार्टीको अध्यक्षलाई त्यसरी फसाउनुपर्छ भन्दा, एउटा यसरी फसाउनु खुल्लेआम रूपमा भन्दाखेरि एउटा रियलाइज गर्ने ठाउँ छैन। उसले यस्तो भन्नु हुँदैन भनेर सम्झाउनु पर्दैन, उसले गाली गर्नु पर्दैन, उसले यस्तो भने भन्नु पर्दैन। हुन त उनीहरूलाई चाहिएकै त्यस्तै हो, गुन्डाहरूले त त्यही भन्ने हो नि त। विराज भक्तहरूलाई चाहिएकै गुन्डाहरू हो, उनीहरूलाई राम्रो मान्छे चाहिएकै होइन, चाहिएकै देश जलाउने।
तपाईँ अहिले जसरी कालो चस्मा होइन, दाढी चट्ट पालेर टोपी लाएर तपाईँ चाहिँ कालो टी सर्ट लाएर मजाले ह्यान्डसम भएर आउनु भएको छ कि, तपाईँ जस्तै एकजना मान्छे रहेछन् जसले चाहिँ बालेन शाहलाई आइटीको कारणले अल्गोरिदम र IT सम्बन्धी जे जे गर्नुपर्ने हो गरेर चाहिँ प्रधानमन्त्री बन्नसम्म उनले सहयोग गरेछन् भन्ने पनि कुरा आयो क्या।
ठिक छ
यो अल्गोरिदमलाई चलाउन सक्ने मान्छेहरूले देशलाई चलाउला नि त।
होइन, यस्तो हो, उनले चलाउन सक्ने क्षमता छ छैन भन्ने कुरा त एकचोटि जनताले मौका दिइहाले होइन। उनले देशलाई कहाँसम्म पुर्याउँछन् भन्ने कुरा त अब उनको हातमा छ नि त, अब त्यो त हामीले हेर्ने हो नि त होइन, बाँकी छ। सक्दैनन् भन्न पनि सकिँदैन, सक्छन् भन्न पनि सकिँदैन, तर हेर्नु त पर्यो नि, केही समय त कुर्नु पर्यो होइन। तर आजसम्म 3 महिना लगभग नागिसकेको क्षणमा पनि उनीबाट चाहिँ हामीले जनताले अपेक्षा गरे जस्तो त भएको छैन होइन। उनी प्रोसेसमा छन्, गर्दैछन्, उनले विश्वास दिलाउन पनि खोज्दैछन्, अनि उनी स्टन्ट पनि गर्दैछन्, उनी गलत अभिव्यक्ति पनि दिइरहेछन्, उनी गलत बाटोमा पनि हिँडिरहेछन्, तर अब कहाँ पुग्छन् भन्ने कुरा हो के उनको गन्तव्य, उनले कहाँ जान हिँडेका छन्, उनले आफैले भनेछन् गन्तव्य नपुगी हामी ब्रेक लाग्दैन भने होइन। अब कहाँ पुगेर उनको ब्रेक लाग्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ के, त्यस पछाडि हामी भनौँला होइन।
ए ए
अहिले अब चलाउन सक्छन् सक्दैनन् भन्ने कुरो त अब 2-4 दिन अझै बाँकी छ, हेरौँ न के गर्छन् भन्ने कुरा त उनको मैले भने नि, यो 3 महिनाको पिरियडमा उनले देशद्रोही अभिव्यक्ति पनि दिए, गलत अभिव्यक्ति पनि दिए, गलत बोलेका पनि छन्, बोल्न नजानेका पनि छन्, गर्न नसकेका पनि छन्, गरेका पनि छन् होइन, राम्रा पनि गरेका छन्। तर उनी कहाँसम्म सफल हुन्छन्? एउटै काम गरेर सफल त हुँदैन होला प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले एउटै काम गरेर, एउटा दुईवटा काम गरेर म चाहिँ सक्सेस प्रधानमन्त्री हो, म एउटा सफल प्रधानमन्त्री हो भनेर गर्व गर्छन् भने त ती नालायक केही पनि होइनन् होइन। प्रधानमन्त्रीले कहाँसम्म त्यस्ता हो भने त यहाँ हजारौँ काम राम्रा गरेकालाई त लहटे होइन। भनेपछि एक दुईवटा काम गर्दैमा युवा हो, कालो टोपी कालो चस्मा लाएको छु, मलाई मान्छेले हेर्ने बित्तिकै वाउ वाउ भनिहाल्छन्, ताली पड्काइहाल्छन् भनेर घमण्ड गरे भने यिनको त सिद्धि नै गयो, लगभग यिनको अब सिद्धि नै सकेका पनि छ, केही समय बाँकी छ होइन। तर अब यसैलाई सुधारेर अलिकति राम्रोसँगले लग्यो भने केही समय टिक्लान्, त्यस पछाडि हामी नेपाली जनताले हेर्नुला, हेर्न बाँकी छ। चित्त बुझ्यो राम्रो काम गऱ्यो भने यिनलाई 20 वर्ष सपोर्ट गरौँला होइन, भएन भने यिनलाई फालौँला। यिनी को हुन् र यिनी को हुन्?
भनेपछि
राजा मऱ्यो त राज्य रोकेन, यस्ता जब प्रधानमन्त्री आउँछन् जान्छन् यी घाँसे। आजभोलि कुकुरलाई जति पनि सम्मान छैन यी सांसदहरूलाई चाहिँ लुखुर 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 हिँड्छन् यहाँ अनामनर्थे त कसो तपाईँलाई थाहा छ नि, लुखुर लुखुर कुकुर जसरी हिँड्छन् तिनीहरूलाई कसले पनि भिस्या कुकुर जसरी।
होइन, त्यसो नभन्नु न, त्यो के तपाईँ त्यो राजेन्द्र खड्कीजी जस्तो नबोल्नुहोस् न तपाईँ।
हिजो चाहिँ हामीलाई ए तपाईँले एउटा कुरा याद गर्नु, हिजोकालाई चाहिँ कुकुर हुन् सांसद भनेर भिडियो पठाउने यिनै होइनन्, त्यो ए के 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 नाम लिँदै कुकुरलाई बोलाउने यिनीहरू नै होइनन्, यही कुकुरहरू हुन् नि सांसद अहिलेको पनि। यी को हुन् र? यिनीहरू होइनन्। यो आशिका तामाङहरू नि, यो के अरे यो के यो के अरे यो हाम्रो खगेन्द्र सुनारहरू होइनन्, यी कुकुर कुकुर भन्दै हिँड्ने।
खगेन्द्र सुनार हुन। होइन, त्यसो नभन्नुहोस् न तपाईँ, त्यसो नभन्नुहोस् न तपाईँ, यो शब्द फिर्ता लिनुहोस् न
यिनीहरू त भुसिया कुकुर त हुन् नि, यिनीहरू के हो यस्तो होइन, यस्तो हुँदैन, यी भुसिया कुकुर हुन्।
तपाईँ शब्द फिर्ता लिनुहोस् त।
छोड्नुहोस्।
तपाईँ यसरी भन्ने, मन पऱ्यो भन्ने,
यिनीहरूले हिजो पुराना नेताहरूलाई भन्ने यिनै होइनन् भने
अनि उनीहरूले गुहायो भने तपाईँ खाने त?
यिनीहरूले गु खायो नि, यिनीहरूले गु नखानको लागि गयो नि, यिनीहरूले झन् गु खायो नि, यिनीहरूले गु खाएनन्, यिनीहरू आज बोल्न सक्छन् त त्यसरी।
अहिले जनता सुन्नुहोस् न,
अहिले सुन्नु न, सुशासनको कुरा गर्दै गर्दा, यिनीहरूले भ्रष्टाचारको कुरा गर्दै गर्दा, सुशासनको कुरा गर्दै गर्दा, सुकुम्बासीको कुरा गर्दै गर्दा हिजो एउटा मान्छे सानो मकै पोला मान्छेलाई पुलिसले अलिकता गर्यो केही भन्यो उता सर भन्यो भने दमन गर्यो, केपी ओलीले दमन गर्यो, शेरबहादुरले दमन गर्यो, प्रचण्डले दमन गर्यो भनेर फेसबुकमा बग्रेल दिइहाल्ने यिनीहरू नै होइनन्। आज यिनीहरूकाले त बाटोमा उठेका सबै फालेका छन्, हिँडेका मान्छेले बोकेका चिज पनि खोसेका छन्, लचारेका छन्, पचारेका छन्, कमाइ खाने भाँडो फालिदिएका छन्, टेम्पूहरू पल्टाइदिएका छन्, त्यो बेच्न ल्याएको त्यो ढुङ्गा हानेका छन्, देश जलाएका छन्।
अनि टेम्पो जलाइदिए, घरमा ढुङ्गा हानेका छन्।
अनि यिनीहरूलाई राम्रो, तपाईँ हामीले यिनीहरूलाई राम्रो भनिदिनु पर्ने।
अहिले गाउँ गाउँमा नेपाली जनतालाई बाँदरले यति शास्ति बनाएको छ, वर्षभरि खानालाई लगाएका बाली चाहिँ बाँदरले ध्वस्त बनाइदिएको छ, ठिक?
हजुर,
तर माननीयहरू चाहिँ फेरि बाँदरको पक्षमा छन्, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त के बुझेर भने, अब के गरे हामी गरिब दुखी किसानलाई थाहा छ त्यो पीडा होइन, त्यो पीडामा यिनीहरू खेल्ने हुन्।
हो हो
हिजो त्यो जेन्जीको ती रगतमा खेलेर आएका हुन् यिनीहरू, होली खेलेर आएका हुन्।
हो
अब यिनीहरूलाई बाँदर साँदरको कुरामा यिनीहरू अल्झिने, त्यहीबाट स्टन्ट गर्ने मात्रै हुन्। यिनीहरूले गर्न सक्ने केही पनि होइन, न यिनीहरूले बाँदर रोक्छन्, न त्यो समस्या समाधान गर्छन्।
न केही हुन्छ, न किसानलाई त्यो हो यो सांसदले आएर चाहिँ मन्त्रीले आएर चाहिँ बाँदरको समाधान गर्यो भन्ने दिन पनि आउँदैन। तपाईँ ढुक्क भएर बस्नुहोस्, यत्तिकै सिजन मौसम चेन्ज हुन्छ, फेरि बाँदरहरू हराउँछन्, अनि फेरि अर्कोचोटि बाँदरहरूले दुःख दिने बेला, आतङ्क मचाउने बेला फेरि यही कुरा आउँछ। यही कुरालाई चुनावी प्रचार प्रसार गर्छन्, एजेन्डा बनाउँछन् र यिनीहरूले त्यही 84मा जानको लागि अब यिनीहरूले नयाँ एजेन्डा ल्याउँछु भनेका छन्।
एजेन्डा बनाइन्छ।
यो एजेन्डामा हिँड्दिनँ भनेका छन्। हेर्नुहोस् यिनीहरूको चलखेल अब सुरु भयो। आम नेपाली जनता दाजुभाइ तपाईँहरूले बुझ्नुपर्ने कुरा भने रासोपाले तपाईँलाई भन्थ्यो सुकुम्बासीलाई उठाउँदिनँ, तपाईँहरूलाई राम्रो गर्छु, तपाईँहरूको व्यवस्थापन राम्रो गर्छु भन्यो, जितेकै भोलिपल्ट आएर तपाईँहरूको उठीबास लगाइदियो होइन। अहिले तपाईँहरूले के बुझ्नु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भने 84को लागि यिनीहरूले नयाँ योजना ल्याउँछु भनेछन्। हेर्नुहोस् यी फटाहरूले यिनीहरूले नयाँ योजना ल्याउँछु भनेछन्। यिनीहरूको योजना फेरि पनि तपाईँहरूलाई फसाउने नै योजना ल्याउँछन्।
ए अँ।
यिनीहरूले फसाउने योजना कसरी ल्याउँछन् भन्दा अब यिनीहरूले अहिले त तपाईँहरूलाई अलिकता गाउँ घरतिर अथवा बाहिरतिरको जिल्लाहरूमा कसरी रोकिनु भएको छन्, त्यहाँको मेयरहरूले अलिकता अडिग लिएको हुनाले तपाईँहरू सुकुम्बासीलाई त्यहाँबाट उठाउन सकेका छैनन् होइन, तपाईँहरूले कमाइ खाएको ठाउँ खोज्न सकेका छैनन्। अहिले एमाले काङ्ग्रेसको बाहुल्यता छ, त्यहाँनिर हामीले छुनु हुँदैन अथवा जनताहरू एक छन् भनेर तपाईँहरूलाई त्यहाँनिर अहिले यिनीहरूले छुन सकेका छैनन्। याद गर्नुहोस्, यदि तपाईँहरूले भुलेर पनि 84को चुनावमा तपाईँहरूले यही रासोपालाई भोट दिनु भने तपाईँहरू सबैको उठीबास लान भने मेरो नाम अमित होइन। ल।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्।
नमस्कार।